अहिले शुभकामना हामीहरूले दिएका छौँ। हामी हेर्दै जान्छौँ, केही कुराहरूमा हामीले सचेत गराएका छौँ र त्यो सचेततालाई उहाँहरूले अलिक गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यदि हाम्रो विश्वासमा कहीँ कतै हामीहरूले कुनै त्यस्ता खालका सङ्केतहरू हामीले देख्यौँ भने त्यतिखेर हामी फेरि पनि सरकारलाई सचेत गराएर हामी अगाडि बढ्छौँ। त हामीले अब सबै उहाँ सरकार सञ्चालन गर्ने पार्टी र साथीहरूलाई हामीले शुभकामना दिएका छौँ र नेपाली कङ्ग्रेसको चाहिँ सुरुदेखि हामीले भनेका छौँ, राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन रहन्छ, सहयोग पनि रहन्छ, हामी उत्साह थपिरहेछौँ। नराम्रो काम हो, राष्ट्रिय स्वाभिमानमाथि आँच आउने कुनै काम हो, त्यस्तो कुराहरूमा हामी खबरदारी पनि गर्छौँ। त्यही कुरा भन्यो र शुभकामना दियो, त्यति नै होइन। अब अहिले त हामीले अघि भने अहिले शुभकामना हामीहरूले दिएका छौँ, हामी हेर्दै जान्छौँ, केही कुराहरूमा हामीले सचेत गराएका छौँ र त्यो सचेततालाई उहाँहरूले अलिक गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यदि हाम्रो विश्वासमा कहीँ कतै हामीहरूले कुनै त्यस्ता खालका सङ्केतहरू हामीले देख्यौँ भने त्यतिखेर हामी फेरि पनि सरकारलाई सचेत गराएर हामी अगाडि बढ्छौँ।
अस्ति अब चाहिँ शपथ ग्रहणपछिको पहिलो बैठक हो। अब एउटा चाहिँ जुन प्रकारको हामी लामो समयदेखि आन्दोलनमा रह्यौँ, यो देशको चाहिँ नि समाजलाई परिवर्तन गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर चाहिँ यो आन्दोलनमा राजनीति आन्दोलन लागिरहँदा आज त्यो ठाउँमा त्यसको वैधानिक थलोमा आइपुग्दा स्वाभाविकमा गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। त्यो सँगसँगै गर्व खुसीका साथसाथ त्योभन्दा बढी जिम्मेवारी महसुस भएको छ। एकातिर चाहिँ अब जनताका ती आशा अपेक्षा र विश्वासलाई लिएर यहाँ आएको छ र त्यो आशा अपेक्षा विश्वासलाई त्यो पुरा गर्नुपर्ने दायित्व एकातिर छ भने अर्कातिर अब पार्टी एकपटक रक्षात्मक अवस्थामा छ, पार्टी आन्दोलन कम्युनिस्ट आन्दोलन त्यो यो मोर्चाबाट पार्टी र त्यो आन्दोलनलाई चाहिँ माथि उठाउनु पर्ने त्यो दायित्व त्यो जिम्मेवारी बोध भएको। अवरोध गरेका छैनौँ, हामीले विरोध जनाएको, सदन त प्रतिपक्षको हो नि त होइन। लोकतन्त्रका लागि राष्ट्रियताका लागि चाहिँ अब राज्यबाट राज्य आतङ्क हुन्छ, चाहिँ सरकारबाट ती खालका कमी कमजोरी हुन्छन् भने त्यसको उठाउने वैधानिक थलो त संसद नै हो नि। त्यस कारण आज हामीले सामान्य हाम्रो चाहिँ विषय इन्ड्युस मात्रै गराएको, कुनै पनि अवरोध पनि गरेका छैनौँ, कुनै त्यो सामान्य हाम्रो विषय इन्ड्युस गराएको। हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ प्रयोग गर्ने काम भयो गैर न्यायिक ढङ्गले, गैर कानुनी ढङ्गले होइन, राज्य आतङ्क सिर्जना गर्ने गरी समानताको र संविधान प्रदत्त हकहरू, समानताको हक, स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक होइन, त्यसै गरी सम्मानजनक बाँच्न पाउने हकको समेत चाहिँ बर्खिलाप हुने गरिकन होइन, त्यसलाई चाहिँ पुरै त्यसको बर्खिलापमा हुने गरिकन जुन प्रकारको राज्य आतङ्क भयो, राज्यबाट त्यो खालको व्यवहार भयो, त्यसको विरुद्धमा हामीले वैधानिक थलोमा आवाज उठाएको हो।
हस्, thank you.
हस्, thank you so much. बेठिक छ नि, कुनै हालतमा त्यसमा त सहमत पनि भइँदैन, त्यो हुन पनि दिइँदैन। त्यसमा हामी मात्र होइन, धेरैले त्यसको विरोध गर्नुहुन्छ, त्यसको विरोधमा लाग्नुहुन्छ। त्यो त अब चाहिँ नेपालको चाहिँ एभरेज आयु 70-71 वर्ष कति छ होइन। अब त्यो भने त के घाटमा गएपछि दिने भने मान्छेहरूलाई के दिँदै नदिने भने होइन। यसको चाहिँ नि सारमा के देखिन्छ भने आशय सरकारको मनसाय चाहिँ वृद्ध भत्ता दीर्घकालीन रूपमा यसलाई चाहिँ बिस्तारै रिड्युस गर्दै जाने अथवा हटाउँदै जाने त्यो आशय देखिन्छ। अब अहिले एकैचोटि हटाउँदाखेरि त्यो अनि ठुलो विरोध हुन्छ, त्यसको चाहिँ विरोध थेक्न सकिँदैन भन्ने उद्देश्यका साथ अहिले यसबाट त्यसलाई हटाउने आशयका साथ 75 वर्षमा दिने भन्ने साथ त्यो कुरा मान्य छैन, त्यो स्वीकार्य छैन, त्यो हुनु हुँदैन। अनि त्यसलाई नियमन गर्ने कुरा, त्यसको चाहिँ एउटा चाहिँ मितव्ययिता अपनाउने भन्ने कुरा त एउटा कुरा हो, तर निजी क्षेत्रलाई टोटल निषेध गरेर सरकार अगाडि बढ्न सक्छ त भने कि त निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो नि, कहीँ पनि कुनै कुरामा पनि निजी क्षेत्रको हामीलाई सहयोग चाहिएन, निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो होइन। अनि सञ्चार माध्यम चाहिँ निजी क्षेत्र चाहिँ निजी सञ्चार माध्यमहरू चाहिँ खोल्न दिने, अनि त्यसलाई चाहिँ सरकारले कुनै पनि होइन सहयोग नगर्ने, कुनै पनि चाहिँ सूचना विज्ञापनै नदिने भन्ने कुरा हुन्छ र त्यसो हुनु हुँदैन, त्यो गलत कुरा हो।
सबैभन्दा पहिला त यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनपछि वर्षको पहिलो बैठकबाट शपथ बैठक रह्यो र त्यसपछि औपचारिक रूपमा अधिवेशनको पहिलो बैठक आज सुरु हुँदै गर्दाखेरि सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्दै गर्दा इतिहासमा नेपालको राजनीतिक इतिहासमा पहिलो पटक राज्यबाटै प्रताडित हुनु परेका, समाजबाट प्रताडित हुनु परेका, व्यवहारबाट प्रताडित हुनु परेका दलित समुदाय, दलित वर्गको लागि यो कति दलित वर्ग बनाएर जुन प्रताडित हुनुभएको थियो उहाँहरूलाई औपचारिक रूपमा सम्मानित सदनको रोस्टमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले क्षमा याचना गर्नुभएको छ। सम्भवतः सरकारले पनि यो क्षमा याचना गर्ने कार्यक्रम तय भइसकेको छ। यो इतिहासमा एउटा अभूतपूर्व दिन रहेको छ। यसलाई सधैँ सम्झिनेछौँ हामीले। त्यसपछि विगतको 2079को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल हुँदै गर्दा हामीले 32 महिनाको संसदीय अभ्यासमा जति आवाज उठायौँ, जति प्रश्न सोध्यौँ त्यतिखेरका सरकार पक्षलाई, अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा छ। त्यसकारण सबै राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित सांसदहरूलाई त्यो त्यो जिम्मेवारी भूमिका निर्वाह गर्नको लागि र जवाफ दिने ठाउँमा रहेको हुँदा जवाफ दिने प्रक्रियामा आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि सभापतिज्यूले आग्रह गर्नुभएको छ। त्यो बाहेक यहाँले उठाउनु भएको जिज्ञासा नेकपा एमाले यस सम्मानित सदनमा आज पहिलो दिनमै, यो अधिवेशनको पहिलो दिनमै जुन व्यवहार देखाएको छ र संविधानको मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ भएको, जारी भएको पक्राउ पुर्जीका आधारमा प्रहरीले अनुसन्धान गर्दै गरेको केसलाई संविधानको त्यो मौलिक हकको हनन भएको कुरा उठाएर आज जसरी नाटक मञ्चन गरेको छ, यही कुरा उनीहरूले विवेक पुर्याएर बुझिदिएको भए र दुई तिहाईको दम हुँदै गर्दा, दुई तिहाईको सरकार हुँदै गर्दा भदौ 23 गते ती कलिला छोराछोरी बालबालिकाहरूलाई गोली दाग्नबाट बचाएको भए सायद यो परिस्थिति आउनै थियो होला। आफ्ना अध्यक्षलाई सम्मानित अदालतको पक्राउ पुर्जीको आधारमा अनुसन्धानको लागि गिरफ्तार गर्दै गर्दाखेरि संविधान हनन भयो भनेर बोल्ने नेकपा जस्तो जिम्मेवार दलले भदौ 23 गते नघटाइदिएको भए यो परिस्थिति हुँदैन थियो होला। यद्यपि उहाँले जुन व्यवहार आज प्रस्तुत गर्नुभएको छ, जुन नाटक यो सार्वभौम सदनमा मञ्चन गर्नुभएको छ, यसलाई इतिहासले सम्झिनेछ र नेपाली जनताले निकै नजिकबाट मूल्याङ्कन गरिराख्नु। ड्यु प्रोसेस अफ ल यो फलो हुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सजग छ, सचेत छ र सुशासनको प्रत्याभूति गर्ने जिम्मेवारी बोकेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले सदैव सुशासनको बाटोमा उभिन्छ। धन्यवाद।
भनेको जस्तो आज पहिलोचोटि नेपालको संसदमा उभिएर सत्तारूढ दल यो दुई तिहाई बहुमत प्राप्त दलको सभापतिले सरकारको तर्फबाट, राज्यको तर्फबाट र त्यो जनताको प्रतिनिधिको तर्फबाट संसदको टेबलमा उभिएर शिर झुकाएर दुई हात जोडेर हजारौँ वर्षदेखि शिर झुकाएर बसेका समुदायको शिर उच्च राख्नको लागि जसरी चाहिँ माफी मागिदिनु भयो, म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट, 60 लाख दलितको तर्फबाट, यो समाजमा अन्याय र उत्पीडनमा परेका सबै त्यो समुदायको तर्फबाट आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतको पार्टी पङ्क्तिलाई र सरकारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर। अह।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो।
हजुर।
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर, थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ।
अह।
आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो।
अह। अह।
यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ हुन्छ हो, मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ।
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनु भएको हुन्छ। हजुर।
कम्तीमा नेपालमा वर्षौंदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ।
अह।
तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौंसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौंसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ।
अह।
कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
अह। हिजो
भोलिको दिनमा सरकारले काम होइन, हामी त आम एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर, एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूप्रति हार्दिक धन्यवाद।
हजुर।
त्यहीमाथि वृद्ध भत्तालाई थप उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने छ। फेरि सबै विरोध मात्रै छैन, उहाँले मैले सुनेको छु निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन, यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अहिले नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोध पूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग। यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन, यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अघि नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोध पूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ, बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्, हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ र राम्रो कामको फेरि समर्थन छ।
होइन, संसदीय प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ?
तर
संसदभित्रै केही त्यसका प्रतिवादका कार्यक्रममा गर्नुहुन्छ कि भन्ने?
हामी तत्कालै 21 गते दलको बैठक बसेर रणनीति तयार गर्नेछौँ। हामीले 21 गते दलको बैठक बोलाइसकेका छौँ र रणनीति तयार।
अब त्यो कुराहरूलाई अगाडि बढाउनु पर्यो, किनभने त्यो चाहिँ कुनै भनौँ न कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले यो पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरा हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि नवप्रवर्तन अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन माननीय?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग, होइन?
अरू माग केही छ कि?
माग अघि चाहिँ मैले भनिसकेँ नि, शिक्षामा राजनीतिकरण गरेर शैक्षिक सुधार के अरे राजनीतिकरण निर्मूल पारेर शैक्षिक सुधार गर्नुपर्छ, होइन? अनि विज्ञान प्रविधिको विकासमा चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। यही हो माग चाहिँ, अरू छैन। अरू त राजनीतिक कुराहरू हो, राजनीतिक कुरा मलाई आउँदैन। अरे अनुभव त राम्रो भयो नि, होइन? त्यो अब कस्तो हो, पहिला पहिला कस्तो थियो पहिलाको संसदहरू त्यो थाहा भएन मलाई। अब चाहिँ अब अहिलेको सांसद पनि कस्तो हुन्छ भन्ने कुरा भविष्यले बताउने कुरा हो। अहिले पहिलो दिन त एउटा औपचारिक कुरा हो, चाहिँ पहिलो बैठक हो। सबै यो चाहिँ खास गरी अहिलेको नयाँ सरकारलाई चाहिँ एउटा शुभकामना दिने र चाहिँ कार्यक्रम अगाडि बढाउने भन्ने हो। त्यस कारणले आजको एक दिनको कुराले त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन। त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन्, होइन? अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, बाह्रवटा फाउन्डेसनले होइन। सरकार चाहिँ जनताले बनाउने हो। कसरी भन्दाखेरि जनताले योग्य सक्षम उम्मेदवारहरूलाई जिताएर चाहिँ पठाएर संसदमा पठाएर अनि सरकार बन्ने कुरा हो। बाह्रवटा फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन। पुरानो दलले होइन, नेपालमा धेरै मान्छेले हावा कुरा गर्छ। होइन होइन, जिम्मेवारी त लिनै पर्यो के। सरकारमा भइसकेपछि, सरकारमा भएर सरकार प्रमुख भइसकेपछि जिम्मेवारी लिनु पर्यो नि। जस्तो मानौ मेरो कुनै एउटा संस्था छ, होइन? मेरो संस्थामा कोही मान्छेले बदमासी गरिदियो, बदमासी गरेर अब नराम्रो काम गर्यो भने एउटा संस्थाको प्रमुखको हैसियतले मैले जिम्मेवारी त लिनु पर्यो नि। अनि राम्रो राम्रो कामको चाहिँ जिम्मेवारी लिने, अनि आफूले गरे आफूले शासन गर्दाखेरि कुनै गल्ती भयो भने गल्ती भएछ, जिम्मेवारी त मेरै हो भन्नलाई किन गाह्रो भएको के? त्यो कुरा चाहिँ सोच्नुपर्ने कुरा हो। त्यो एउटा प्रक्रिया हो, हो कि होइन? प्रक्रिया अन्तर्गत चालेको कदम हो सरकारले। अब त्यसलाई आवश्यक अनावश्यक भनेर चाहिँ छलफल गरिरहनु पर्ने विषय होइन।
बालेन शाह नेतृत्वको सरकारले जसरी काम गरिराखेको छ, जसरी सुरु गरेको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। फास्ट त्यो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्। अहिले नेपाललाई विदेशीहरूले हेप्यो, होइन? अब एमसिसीले हेप्यो, बारबारा फाउन्डेसनले हेप्यो, अब इन्डियाले हेप्यो, चाइनाले हेप्यो भन्ने कारण चाहिँ के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले समृद्धि बनाएर शक्तिशाली देश बनाउन सकेनौँ। त्यस कारणले यो चाहिँ यो गल्ती चाहिँ अरूको भन्दाखेरि नि हामी आफ्नै गल्तीले गर्दा। म आशावादी हुन्न कि गर्न प्रयास गर्दै जाने हो, होइन? आशावादी निराशावादी भन्ने होइन, गरेन भने अलिकति ठोक्नु।
अब सुरुमा हामी आफैले प्रयोग गर्ने हो। हामीले प्रयोग गरेपछि के के समस्या छ भनेर हामीलाई जानकारी हुन्छ। त्यसपछि हाम्रो लागि कुन प्रणाली चाहिँ सुइटेबल हुन्छ त्यो प्रणाली हामीले। अब म तपाईँले चाहिँ पहिले पनि याद गर्नुभयो होला, म नेपाल जितेर काठमाडौँ आएपछि कि सार्वजनिक यातायातमा यात्रा गरिरहेको छु, कि पैदल यात्रा गरिरहेको छु, कि साइकलमा यात्रा गरिरहेको छु।
नीति 365, निरन्तर तपाईसँगै।